समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम समाज संवाद तपाईले www.radioannapurnanepal.com मा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले समाजसँग जोडिएका अत्यन्तै महत्त्वपूर्ण र पेचिला विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। कार्यक्रमको मुख्य ध्येय भनेको राजनीति, समाज, सांस्कृतिक अथवा समाजसँग मानवसँग जोडिएका अनेकन विषयको वस्तुपरक ढङ्गबाट तथ्यपरक शैलीबाट विश्लेषण गर्नु र सही कुरालाई निष्पक्ष ढङ्गबाट सटिक शैलीमा भन्नु र बुझाउने प्रयत्न गर्नु हो। विशेष गरी समाज लोकतालीमा बडो रमाउँछ, नेताहरू पनि त्यही लोकतालीमा छन्। देश देश जस्तो बनिराखेको छैन तपाईँ हामी भनिराखेका छौँ। सरकारले पहाडमा रेल गुडायो नीति तथा कार्यक्रमभित्र, सरकारले नदी नालामा पानी जहाज पनि गुडायो नीति तथा कार्यक्रमभित्र, तर तपाईँ हाम्रा दैनिकी, तपाईँ हाम्रा जिन्दगी उस्तै छन्। असुरक्षा उस्तै बढ्दैछ, कसैले नचाहेर मात्रै तपाईँ हामी जोगिएका हौँ, बाँचिएका हौँ भन्ने अवस्था छ। चाहँदा जसले जुनसुकै बेला तपाईँ हाम्रा बालबच्चाहरू अपहरण गर्न सक्ने, तपाईँ हामीलाई मार्न सक्ने स्थिति छ। सरकारको कानुन कति कमजोर छ र कति लाचार छ भन्ने कुराको व्याख्या गरिसाध्यै छैन। यो किन भइराखेको छ? किन देश विधिमा चल्दैन? किन देशमा कानुन छैन? किन मान्छे डराउँदैनन्? अपराधीहरू किन डराउँदैनन्? किन निरीह सोझा सिधाहरू भाग्नुपर्छ? यी यावत कुराहरू जसरी समाजमा बुझिएको छ त्योभन्दा गहिरो गरी बसेका छन्। फेरि पनि राजनीतिक दलका खाँटी कार्यकर्ता जसको रोजगारी भन्नु नै नेताको घर दैलो धाउनु र बेरोजगारीका अनेकन फुक्का फाला गफ दिनु मात्रै हो, उनीहरूका लागि यी सबै कुरा केही होइन। देश बडो सहज छ, राम्रो छ। यसर्थले यस्ता कुरालाई मिहिन ढङ्गबाट हामी विश्लेषण गर्ने गर्छौँ। यो कार्यक्रमका मुख्य परिकल्पनाकार हुनुहुन्छ मनोविद डाक्टर गोपिलाल न्यौपाने। डाक्टर साहबसँग हामी अलिकति अन्तर्संवादात्मक शैलीबाट बहस र विश्लेषण गर्ने प्रयास र प्रयत्न गर्दै आइराखेका छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 47 20 994 अनि 47 21 894 मा फोन गर्न सक्नुहुन्छ र सहजताका लागि, सहभागितालाई अझ बढोत्तरी बनाउनका लागि अर्थात् दिनका लागि ठाकुर बेलबासेको फेसबुकमा गएर तपाईँले इनबक्समा आफ्ना धारणा, आफ्ना जिज्ञासा राख्न पनि सक्नुहुनेछ। ती कुराहरूलाई पनि हामी कार्यक्रममा समाविष्ट गर्नेछौँ। आजको कार्यक्रममा भने सरकारको नीति तथा कार्यक्रम माथिको सघन बहस गर्ने प्रयास गर्नेछौँ र सँगै भर्खर मात्रै नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम नेपालका बीचमा एकीकरण भएर समाजवादी पार्टी बनेको छ। यो पार्टी निर्माण गरिनुमा देश र तपाईँ हामी नागरिकको हितका लागि होला कि डाक्टर भट्टराई र यादवजीको हित र उनका आसेपासेहरूको हितका लागि अथवा स्वार्थ प्रेरित होला त, यो पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। डाक्टर साहब, अब आजका दुईटा मुख्य विषयहरू र साता पिटेका विषय पनि हुन्। नीति तथा कार्यक्रम गत हप्ता, यही हप्ता नै नीति तथा कार्यक्रम सार्वजनिक भयो र त्यो सँगसँगै केही दिनभित्र यो दुईवटा पार्टी बने र बनेर नयाँ समाजवादी पार्टी बनेको छ। यी दुईवटा विषयले नेपाली राजनीति, नेपाली समाज र नेपालको विकासलाई सङ्केत गर्छ र यिनीहरूको आचरण र शैलीले देश बढ्ने पनि हो। यी विषयमाथि हामी कुरा गर्छौँ। नीति तथा कार्यक्रमकै बारे कुरा गरौँ। नीति तथा कार्यक्रम देशका लागि कति आवश्यक? नीति विशेष गरी सरकारले हरेक वर्ष नीति घोषणा गर्छ, यो कति आवश्यक? यहीँबाट सुरु गर्नु।
हजुर, धन्यवाद ठाकुरजी, नमस्कार। यो नीति अब हामी कहिले कहिले पोलिसी पनि भनौँला। यो डिस्कसनको क्रममा नीतिको विषयमा नीति कुरा गर्दाखेरि घरमा पनि एउटा निश्चित पोलिसी घर चलाउनको लागि चाहिन्छ, अर्गनाइजेसन चलाउनको लागि पनि पोलिसी चाहिन्छ, त्यसै गरिकन देश चल्नको लागि पनि हामीलाई देशको एउटा पोलिसी चाहिन्छ। र त्यो पोलिसी चाहिँ हरेक वर्ष नेपाल सरकारले मेरो आगामी एक वर्षको पोलिसी यो हो भनेर घोषणा गरेको लगभग 17 साल पछाडि निरन्तर पञ्चायतले पनि नीति तथा कार्यक्रम राजाको पालामा पनि घोषणा हुन्थ्यो। त्यसपछि बहुदलीय कालमा राजाले नीति तथा कार्यक्रमको घोषणा गर्ने चलन थियो त्यतिखेर, र त्यसपछि रामवरण डाक्टर साहबले गर्नुभयो र अहिले विद्यादेवी भण्डारीज्यूले गर्नुभयो। राष्ट्रपतिले नीति तथा कार्यक्रम देशको सरकार मार्फत सरकारको लागि, जनताको लागि, देशको लागि एउटा गाइडलाइन, एक वर्षको गाइडलाइन प्रस्तुत गर्ने चलन छ। र त्यसमा मैले यहाँनिर खास खास केही कुराहरू उठाउन चाहेको छु। त्यो हो, नीति नभइकन नहुने चिज हो, तर यो नीतिमा के के चाहिन्छ त भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। हामीले नीति तथा कार्यक्रम भाषण राष्ट्रपतिज्यूबाट सुन्दै गर्दाखेरि हामीले के के कुरो चाहिँ नीतिमा समावेश हुनुपर्थ्यो त भनेर हामीले चर्चा गरेनौँ वा चाहेर वा नचाहेर। हिजो राजाको पालामा जे हुन्थ्यो नीति तथा कार्यक्रम भनेर पोलिसी र प्रोग्राम्सहरू जसरी आउँथे, अहिले त्यसको कन्टिन्युएसन त्यही निरन्तरता मात्रै प्राप्त गरेका छौँ। तर हामीले फरक ढङ्गले नीतिमा के के कुरो चाहिँ हामीले भन्नु पर्थ्यो भनेर फरक ढङ्गले यो देशले कहिले पनि सोचेन, बौद्धिक मानिसले कहिले पनि सोच्न चाहेनन्। त्यसैले मैले आज नीतिमा हुनुपर्ने चिज चाहिँ के हुँदा चाहिँ नीति हुने रहेछ त भनेर मैले अलिकति यो चर्चा, एकाडेमिक चर्चा गर्न चाहेको छु। जस्तै नेपालमा अहिले मोनोपोली मार्केट छ। यो मोनोपोली मार्केटलाई फ्री मार्केटमा कसरी लिएर जान सकिन्छ भनेर नीतिमा उल्लेख हुनुपर्थ्यो जस्तो लाग्छ मलाई। मोनोपोली मार्केट भनेको चाहिँ हामी जति उपभोक्ताहरू छौँ, यो उपभोक्ताहरू सीमित मानिसले यहाँ सामान बेच्छन् र उनीहरूले भाउ तोक्छन्, उनीहरूलाई मन परे सामान ल्याउँछन्, मन नपरे सामान ल्याउँदैनन् र मन परे मूल्य तोक्छन्। त्यसलाई हामीले मोनोपोली ह्यान्डफुल मान्छेको हातमा देशको टोटल मार्केट अहिले ह्यान्डफुल मान्छेको हातमा रहेको छ। त्यसैले यो नीति तथा कार्यक्रमले यो जुन अहिलेको मोनोपोली मार्केट छ, यो मोनोपोली मार्केटलाई म हटाउँछु अथवा यसलाई फ्री ओपन मार्केट गराउँछु भनेर भनेको भएदेखि नीति हुन्थ्यो होला, त्यो डकुमेन्ट नीतिको डकुमेन्ट हुन्थ्यो होला, पोलिसीको डकुमेन्ट हुन्थ्यो होला भन्ने मेरो एउटा तर्क छ। त्यसमा यो बोल्यो कि बोलेन हामीले सबैले सुनेका छौँ, यसमा जानु पर्थ्यो भन्ने नीति आउनु पर्थ्यो। हामीले फ्री मार्केट इकोनोमीलाई कसरी एड्रेस गरेका छौँ र यो अहिलेको मोनोपोलीलाई हटाउनको लागि हाम्रो एक वर्षको कार्यक्रम के हो भनेर आउनु पर्थ्यो। त्यसै गरिकन मैले यो फ्रिडमको कुरोमा अलिकति इन्डिभिजुअल लिबर्टीको कुरो हाम्रो नीतिमा कहाँनिर आएछ भन्ने कुरो, ग्रान्टेड फ्रिडम अहिले प्राप्त छ। ग्रान्टेड फ्रिडम भनेको चाहिँ तैँले यो लुगा लाउनुपर्छ, तैँले यति मात्रै खानुपर्छ, तैँले यो चिज प्रयोग गर्नुहुन्छ, यो चाहिँ प्रयोग गर्नु हुँदैन, यो चाहिँ विलासिता हो, यो के हो भनेर जुन हामी ग्रान्टेड फ्रिडम दिन्छौँ, इन्डिभिजुअल राइटको विषयमा, इन्डिभिजुअल लिबर्टीको विषयमा व्यक्तिको स्वतन्त्रता यो धेरै महत्त्वपूर्ण चिज हो। हेर्नुहोस्, यो कुरोमा हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर बोल्यो भन्ने एउटा प्रश्न रह्यो। त्यसै गरिकन मैले यो ट्याक्सको सिस्टममा असाध्यै बढी ट्याक्स लिएर राज्य धनी हुने एउटा स्कुल अफ थट रह्यो। हामीले थोरै ट्याक्स लिएर सानो सरकार चलाउने नीति तथा कार्यक्रमले अहिले नेपालमा तीनटा सरकार छन्, धेरै सरकार छन्। केन्द्रमा एउटा सरकार छ, 22-25 जना मन्त्री त्यहाँ छन्, त्यत्रा सचिवहरू छन्। केन्द्रमा हेरौँ, सिंहदरबारभित्र हामी आम नागरिकको पहुँच त छैन, तर कहिले कहिले काम पर्दाखेरि हामी जब सिंहदरबार जान्छौँ, मानौ टोयोटा र प्राडो कारखाना ती हो जस्तो लाग्छ।
को कारखाना हो।
अर्बौँ अर्ब रुपियाँ चाहिँ तपाईँको गाडीमा खर्च गरेका छ, होइन? यो त्यत्रा मान्छेलाई यो गाडी चाहिन्छ, त्यत्रा मान्छेलाई तलब चाहिन्छ, त्यत्रा सांसदहरू छन् हामीसँग, सभासद छन्, तिनलाई तलब चाहिन्छ, तिनका मान्छेलाई खुवाउनुपर्छ हामीले। त्यो गरिब नेपाली, म त भन्छु यो देखेको कुरो के हो भने त्यो राउटेले लगाउने जुन भाङ्रो छ, त्यो भाङ्रोमा पनि ट्याक्स लगाएको पैसा चाहिँ हाम्रो प्राडो र पजेरोमा उडेको छ। तिनका एक वर्ष दुई वर्ष पछाडि तिनका सामान ल्याउनु पर्यो, हामी कहाँ सामान बन्दैन, पाट पूर्जाहरूमा गएको छ, तेलमा डिजेल र सबै पैसा गाडी किन्नु भनेको असाध्यै महँगो र यो असाध्यै विलासी चिज हो। यत्रो पैसा तपाईँले गाडीमा खर्च गर्नु भएको छ, तपाईँको पोलिसी के हो? त्यस्तै तपाईँले अहिले स्टेट गभर्मेन्टहरू छन्, विभिन्न प्रदेशमा सरकार छ, 12-13 जना मन्त्री, 15 जना त्यहाँ मन्त्री छन्, तिनका स्वकीय सचिव छन्, त्यहाँ सभासद छन्, तिनलाई गाडी चाहियो, तिनलाई भत्ता चाहियो। अनिखेर हुँदा हुँदा अर्को तेस्रो सरकार पनि छ हामी कहाँ, स्थानीय सरकार, तिनले गाडी किनेका छन्, तिनले भत्ता खाएका छन्, तिनले दैनिक तिनको त्यहाँबाट चलेको छ। भनेपछि नेपालमा टोटल उठेको जुन बजेट छ त्यो बजेटलाई यो सरकारले कसरी एड्रेस गर्छ, यो जुन ट्याक्स छ यो ट्याक्सलाई कसरी सदुपयोग गर्छ भनेर यो डकुमेन्टले बोलिदिएको भए हुन्थ्यो, त्यो पोलिसी बन्थ्यो भन्ने मेरो आग्रह मात्रै हो सरकार।
पोलिसी भनेको चाहिँ त्यो हो भन्ने कुरा।
त्यो हो पोलिसी चाहिँ, त्यो हो।
यो त चुनावका लागि तयार गरिएको एउटा कुनै घोषणापत्र जस्तो अथवा खुला चौरमा जम्मा भएको भिडलाई सम्बोधन गर्ने शैलीको कुरा।
हजुर, एक्ज्याक्टली, हिजो पनि त्यही थियो, आज पनि त्यही छ। मैले चाहेको चाहिँ व्यवहारमा परिवर्तन हो। मान्छे कुनै कुनै समय राम बस्ला, कुनै समय सीता बस्लिन्, कुनै समय अर्को कुनै पदमा बस्ला, यो नामसँग मैले सरोकार राखेको होइन। र आम नागरिकलाई पनि म त्यही भन्छु, हिजो हामीले व्यवहारमा परिवर्तन खोज्यौँ, तर व्यवहारमा परिवर्तन चाहिँ पोलिसी डकुमेन्टले यो जुन ट्याक्सेसन सिस्टममा हामी ट्याक्स कम उठाउँछौँ, सरकार सानो बनाउँछौँ, विलासिताका सामान हामी प्रयोग गर्दैनौँ, नेपाल जस्तो गरिब र विपन्न देश जहाँ केही पनि बन्दैन, त्यसले 800 मारुति 800 चढे पनि फरक पर्दैन मन्त्रीहरूले। अत्यन्तै आवश्यक छ भने, यदि उदारता देखाउने हो भने, यदि यो देशलाई विकास गराउने हो भने हामीले जनताबाट उठाएको जुन ट्याक्स छ त्यसको अत्यन्त योभन्दा ठुलो दुरुपयोग, योभन्दा ठुलो लापरवाही मैले अर्को इक्जाम्पल कहीँ दिनु पर्दैन। यो लेभलको लापरवाही यो पोलिसीमा म यसरी कन्ट्रोल गर्छु, यी गाडी किन्नलाई कन्ट्रोल गर्छु, पेट्रोलको आयातलाई म यसरी कन्ट्रोल गर्छु र निर्यातलाई यसरी बढाउँछु भनेर यो पोलिसीले भनेन भन्ने मेरो तर्क हो।
हजुर डाक्टर साहब, एकजना श्रोता मित्रले यही विषयलाई सँग सम्बन्धित रहेर आफ्नो जिज्ञासा लेख्नु भएको छ, टङ्क थापाजीले।
यसले बोल्नु पर्थ्यो। हजुर हजुर,
टङ्कजी लेख्नुहुन्छ, नीति तथा कार्यक्रम भनेको विकासको मोडेलका बारे चर्चा गर्ने र खासमा अहिले डाक्टर साहबले भन्दै गरे जस्तो गरी नीतिभित्र अनुशासनका कुरा, राजनीतिक प्रशासनिक अनुशासनका कुरा पनि आउनुपर्छ। सरकारका सचिवले कति महँगो गाडी चढ्ने भन्ने नीति त यहाँका सरकारले गर्छ बनाउँछ जस्तो मलाई लाग्दैन। बरु सचिवले कति कमिसन पाउँछ त्यसका आधारमा कति करोडको गाडी किन्ने भन्ने हुन्छ होला। यस्तो देशमा के को नीति तथा कार्यक्रमको चर्चा गर्नु र भनेर टङ्क थापाजीले।
टङ्कजी तपाईँलाई धन्यवाद, यहाँले बडो राम्रो सान्दर्भिक कुरा उठाउनुभयो। भएको यही छ, तर हामीले बदल्ने पनि त तपाईँ हामीले नै हो नि। व्यवस्था परिवर्तन गरेर मात्रै पुग्दैन, व्यवहार परिवर्तन हुनुपर्छ। व्यवहारमा परिवर्तन आएन भन्ने हाम्रो तर्क हो, हामीले देखेको कुरो, हामीले भोगेको कुरो त्यही हो। त्यसै गरिकन यो नीति तथा कार्यक्रमले तपाईँले माछा मार्न सिकाउने कि माछा खुवाउन सिकाउने भनेर मेरो सरकारले, राष्ट्रपतिले मेरो सरकार भन्नुभएको छ, त्यसको विषयमा छुट्टै टिप्पणी गरौँला। मेरो सरकारले अब जनतालाई माछा मार्न सिकाउँछ, अर्काले दिएको माछा खान होइन भनेर नीति तथा कार्यक्रममा आइदिएको भए कति राम्रो हुन्थ्यो होला। त्यो चाहिँ नीति हो, त्यो चाहिँ नीति हो। हवाईजहाजबाट कुन एउटा मान्छे लिएर आएँ अनि ऊ त्यहाँनिर पुल उद्घाटन गरेँ, त्यो त रेगुलर जब हो सरकारको, त्यो रेगुलर जब हो,
जसलाई नीति तथा कार्यक्रममा राख्नु भनेको हास्यास्पद हो।
त्यो हास्यास्पद हो। त्यो कुनै त्यो हरेक दिन हामी डेली एक्टिभिटी हामी जुन गर्छौँ त्यो एक्टिभिटी पोलिसी होइन, यो पोलिसी होइन। र यो तर्फ मानिसले, हाम्रा बौद्धिक जमातले किन ध्यान दिएन, हाम्रा मन्त्रीहरूले किन यसलाई ध्यान दिन सकेनन् भन्ने मलाई आश्चर्य लागेको कुरो त्यो हो। एक्टिभिटी चाहिँ पोलिसी होइन, पोलिसीबाट गाइडेड हुने हो एक्टिभिटिजहरू। र त्यसै गरिकन मैले अर्को एउटा बडो महत्त्वपूर्ण कुरो, नेपाल वेलफेयर स्टेटको रूपमा परिणत हुँदैछ। लगानी कहाँ गर्ने? उठेको ट्याक्सलाई वेलफेयरमा लगानी गर्ने हो, दान दिँदै हिँड्ने हो, पैसा फ्याँक्दै हिँड्ने हो, सबैलाई ल हुरी आयो तिमीलाई जग्गा कतैलाई तिमीलाई पैसा, बेरोजगारलाई पैसा, के पैसा भनेर पैसा बाँड्ने हो भने हेर्नुहोस्, यो ग्यारेन्टी छ कि यसरी पैसा बाँड्ने सरकारले ट्याक्स नथपिकन हुँदैन। अब आउँदो वर्षको बजेटमा मेरो विचारमा ट्याक्स थपिन्छ र बढ्छ, किनभने वेलफेयर स्टेटको नेचर नै यो हो। फेलर स्टेटमा जानलाई वेलफेयर स्टेटहरू अन्ततोगत तुरुन्तै ढिलो वा चाँडो यी फेल हुन्छन्, फेरि पनि फेल हुने हो, किनभने पैसा बाँड्नु हुँदैन। हामीले उठाएको करलाई कहाँ हामी सदुपयोग, प्रोडक्सन सेक्टरमा हामी खर्च गर्छौँ अथवा पैसा बाँड्न वेलफेयर स्टेटमा खर्च गर्छौँ, यो बडो महत्त्वपूर्ण कुरा हो। हामीले लिएको पोलिसी के हो? हामीले सीमित कर जो उठ्छ, हाम्रो पपुलेसन नै हामीसँग कम छ, उत्पादकत्व हामीसँग कम छ, इन्डस्ट्रीहरू हामीसँग कम छन्, पैसा कमाउने गोजीमा पैसा हुने मान्छे कम छन्। यस्तो देशमा उठेको जुन ट्याक्स छ, यो ट्याक्सलाई सदुपयोग गर्नुको साटो तपाईँले बाँड्न थाल्नुभयो भने, पैसा छर्न थाल्नुभयो भने देश समाप्त हुन्छ।
पोलिसीले हामी पैसा छर्दैनौँ, हामी वेलफेयर स्टेटमा लिमिटेड वेलफेयर मात्रै हो है। हामी अत्यन्तै विपन्न, अत्यन्तै गरिब, अत्यन्तै सहयोग नगरिकन नहुनेलाई गर्छौँ, तर पैसा बिरामीको नाउँमा पैसा बाँडिदिएको छ आसेपासेलाई। उहाँहरूले जुन जसरी अहिले पैसा बाँड्नु भएको छ यसले देश समाप्तै हुने हो। त्यसैले पोलिसीले यो गाइड गर्न सकेन भन्ने मेरो चिन्ता हो। वेलफेयर स्टेटमा जनताको लागि पैसा बाँड्ने कुरोमा सरकार कन्ट्रोल्ड हुनुपर्छ। उसले प्रोडक्सन सेक्टरमा जहाँ रेभिन्यू जेनेरेट हुन्छ, जहाँ उसले बिजनेस गर्न सक्छ, त्यस्ता ठाउँमा उसले लगानी गर्नुपर्ने ठाउँमा उसले पैसा बाँड्दै हिँडेको छ। पोलिसीमा यो कुरो आएन भन्ने कुरा भयो। कम्पिटिसनलाई सरकारले के भन्छ, प्रिभिलेजलाई फेसिलिटेट गर्छ कि कम्पिटिसनलाई फेसिलिटेट गर्छ, यो कुरो पोलिसीमा आएन। मैले भन्न चाहेको कुरो के छ भने यदि हामीले कम्पिटिसनलाई प्राथमिकतामा राखेनौँ, समाजलाई कम्पिटेटिभ बनाएनौँ, प्रतिस्पर्धी बनाएनौँ, सक्छौ प्रतिस्पर्धा गर, नसकेदेखि तिमी पछाडि पर्छौ भनेर जबसम्म हामीले यो मेन्टालिटी तयार गर्दैनौँ तबसम्म समाजको विकास र प्रगति हुन सक्दैन। प्रिभिलेजलाई हामीले कोटा बाँडेर प्रिभिलेज दिएर सब म एउटा एक्जाम्पल दिउँ।
हजुर डाक्टर साहब, यहाँ मेसेज पनि आएको छ र सँगै टेलिफोनमा अर्का कोही श्रोता मित्र पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
पहिला टेलिफोनका श्रोतालाई स्वागत गरौँ।
हजुर
को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार। हजुर,
नमस्कार।
हजुर भन्नुहोस् त।
म थेचोबाट सीताराम कुँवर बोलेको सर।
हजुर सीतारामजी भनौँ।
अतिथिज्यूलाई मेरो नमस्कार।
नमस्कार।
हजुर, म एउटा के भन्न चाहन्छु भने अब अहिलेसम्म हजुर सबै भनिसक्नुभयो, खुसी लाग्यो, तर हाम्रो सरकारको यो नीति नै केही आएन राम्रो भन्नुभयो होइन।
हजुर हजुर
अब यो चाहिँ अब यो हामीले खबरदानी कसलाई गर्ने? जस्तो चाहिँ अब गाडीहरू महँगो महँगो किन्छ, हाम्रो नेपालमा उत्पादन हुने होइन।
हो हो
अब चाहिँ उहाँहरूले नयाँ नयाँ गाडी चाहिन्छ। सिंहदरबारमा चाहिँ हजुर गाडीहरू त्यतिकै थन्केर बसिएको छ, अलिअलि मर्मत गरेर चले पनि हुने। भनेपछि अब हामीहरूले चाहिँ खाइ नखाइ कर बुझाउने, अनि त्यो करको पैसा चाहिँ उहाँहरू हालिमुहाली गर्ने। अब यो चाहिँ अब कसलाई भन्ने हामीले, कहाँ गएर यो हाम्रो चाहिँ दुःख पोख्ने? यो सरकारले किन यसको कुरा नबुझ्या? अब बुझ्नुपर्ने सांसदहरूले हो। सांसदहरू चाहिँ आफ्नो नेताको पछि लाग्ने हजुर, नेताले जे भने पनि सही थप्ने, अनिखेर चाहिँ जनता चाहिँ भोकभोकै मर्ने। भनेपछि यो हामीले यो अब कहाँ गएर पोख्ने, कसलाई भन्दा ठिक होला जस्तो लाग्छ हजुरको विचार? यही मात्रै सोध्न चाह्यो। नमस्कार हजुर।
धन्यवाद सीतारामजी। यो डेमोक्रेसीमा नेताहरूलाई पनिसमेन्ट दिने ठाउँ आउँछ। हाम्रो बानी के छ भने हामी नेपालीहरूको, आम नेपालीहरूको बिर्सने बानी छ, नबिर्सौँ। म आम नागरिकलाई एउटा डायरी किनौँ र प्रत्येक दिन तपाईँलाई मन नपरेका घटनाहरू लेख्ने गर्नुहोस्, त्यो घटना कसले घटायो भनेर लेख्ने गर्नुहोस् र त्यसको त्यो पनिसमेन्ट दिने नेताहरूलाई सजाय गर्ने चाहिँ चुनावमा हो। उनले भन्या सुन्दैनन्।
तर यो उत्तेजित उद्वेलित नभई विवेक चाहिँ प्रयोग गर्नु पर्यो।
एकदम त्यतिखेर हो।
अहिलेसम्म नागरिकले विवेक प्रयोग गर्न नसक्नुको फाइदा राजनीतिले लुटबाट लिइराखेको छ, सत्य कुरा।
हजुर एक्ज्याक्टली हो हो त हजुर
डाक्टर साहब, अर्का एकजना श्रोता मित्र कमल लेख्नु भएको छ, उहाँले कमलजी भनेर उहाँले लेख्नुहुन्छ, तपाईँहरू नीति तथा कार्यक्रमको विरोध गर्न बसेको कि विश्लेषण गर्न बसेको बुझिनँ।
हजुर
राष्ट्रपतिज्यूले कहाँ सुदूरको जिल्लामा हेलिकप्टर लगेर बिरामी ल्याएर काठमाडौँ उपचार गराउनु भएछ, कहाँ कहाँ खोलामा लगेर पुल हाल्नु भएछ, यस्ता राम्रा काम गर्ने राष्ट्रपतिलाई यसरी आलोचना गर्ने तपाईँहरूलाई ठिक गर्नुपर्छ भनेर कमलजीले अलिकति अब यो व्यङ्ग्य गर्नुभयो होला कमलजीको।
हजुर हजुर हो हो कमलजी यहाँलाई धन्यवाद। सीतारामजीको प्रश्न मैले अलिकति एक्सप्लेन गरौँ यसलाई। सीतारामजी, तपाईँ हामी जस्ता आम नागरिक जो दुःखमा बसेका छौँ, आम नागरिक बडो पीडित छ, दुखी छ, ऊ हाँस्न चाहन्छ, रमाउन चाहन्छ, तर यो अवस्था हामीले सिर्जना गर्न राज्यले सकेको छैन र सक्दैन। यो अहिलेको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरले जनताको ह्याप्पिनेस देख्न चाहँदैन, जनताको स्माइललाई, खुसीलाई हेर्न चाहँदैन, यो स्ट्रक्चरले दिँदैन। र स्ट्रक्चर परिवर्तन गर्छु भनेर आएका बडा क्रान्तिकारीहरू आफै परिवर्तन भएर त्यो स्ट्रक्चरमा फिट भए अहिले। त्यसैले परिवर्तनको लागि हामीसँग डेमोक्रेसी छ, हामीसँग निर्वाचन छ, त्यो निर्वाचनमा आफ्नो विवेक प्रयोग गर्नुहोस् र डायरीमा नोट गरेर राख्नुहोस्। मेरो आग्रह यही हो, तपाईँलाई चित्त नबुझेका कुराहरू नोट गरेर राख्ने गर्नुहोस् र यो यो गल्ती तिमीले गरेका थियौ, अब तिमीलाई म भोट हाल्दिनँ, तिमीलाई सजाय दिने अवसर यही हो भनेर जनताले त्यतिखेर अवसरको सदुपयोग गर्नुपर्छ। र कमलजीले जुन व्यङ्ग्य गर्नुभएको छ, एकदम सही व्यङ्ग्य गर्नुभएको छ। यहाँले तपाईँको भावना, तपाईँको स्पिरिटलाई मैले बुझेको छु र यी सानातिना घटनाहरूलाई जुन दैनिक कार्यमा म शिक्षक छु, मैले होमवर्क पनि चेक गर्नुपर्छ। एज अ टिचर मैले होमवर्क चेक गर्नुपर्छ, मैले प्रत्येक दिन पढाउनुपर्छ। त्यो मेरो जब हो, त्यो मैले गर्ने कर्मभित्र मलाई जुन क्याम्पसले तलब दिन्छ, त्यो तलब दिए बापत मैले पढाउनु पर्ने चिज त मैले पढाउनै पर्यो नि, मैले गर्नुपर्ने काम गर्नै पर्यो नि। त्यस्तै डाक्टरले तलब पाउँछ, उसले बिरामी जाँच गर्नै पर्छ, उसले ल्याब टेस्ट गर्नु पर्यो, अनेक चिज गर्नु पर्यो, त्यो उसको कर्मभित्र पर्ने चिज भयो। त्यसैले कर्मभित्र पर्ने चिजलाई चाहिँ ठुलो मैले यसो गरेँ उसो गरेँ भनेर व्याख्या गरिरहनु पर्ने। पुलिस हामीले किन बनाएको? चोर समाउनलाई। उसले चोर समाउनै पर्छ, उसको ड्युटीभित्र पर्छ त्यो, उसको कर्मभित्र पर्छ त्यो। र म यसो गर्दाखेरि मैले अर्को एउटा कुरो यसैमा के थप्न खोजेको छु भने कम्पिटिसन र प्रिभिलेजलाई यो सरकारले कसरी हेर्छ, कम्पिटिसनलाई प्रायोरिटी दिएन कि? मैले एउटा इक्जाम्पल दिन खोज्दै थिएँ, हामी कहाँ प्रिभिलेज सिस्टम हाबी भयो। हाबी हुँदाखेरि के भयो त? सपोज एउटा डाक्टर, हामीले जातका आधारमा डाक्टर लिन थाल्यौँ, जेन्डरका आधारमा डाक्टर लिन थाल्यौँ, भूगोलका आधारमा ऊ पर बसेको छ तर दुर्गम क्षेत्रमा बसेको छ, दुर्गम क्षेत्रमा परेको मान्छेलाई त डाक्टर बनाउनु पर्छ भनेर इन्कम्पिटेन्ट मान्छे, स्किल नभएको मान्छे, नलेज नभएको मान्छेलाई हामीले डाक्टर बनायौँ भने बिरामीको उपचार होला? नलेज नभएको मान्छेलाई यो चाहिँ महिला रहेछ, ल पढाउन शिक्षक दिउँ भनेर अनि ती विद्यार्थी बिगार्न बाहेक अरू केही होला र? त्यसैले कम्पिटिसनलाई हामीले हाम्रो सरकारले कसरी हेर्छ त्यो पोलिसीमा भनेर कम्पिटेटिभ मार्केटलाई, कम्पिटेटिभ एउटा त्यो चिन्तनलाई पोलिसीले एड्रेस गर्नु पर्थ्यो। अथवा प्रिभिलेजलाई नै गर्ने हो भने it's okay, सरकार क्लियरली किता क्लियर हुनु पर्यो गभर्मेन्टको। हामी प्रिभिलेजवादी नै हौँ, हामी कोटा सिस्टममै चाहन्छौँ, हामी त्यो
नीति तथा कार्यक्रममा ती कुरा पनि आउनु
आउनु पर्यो, त्यो कुरो आउनु पर्यो। त्यसै गरिकन सङ्घर्ष हुन्छ, कन्फ्लिक्ट हुन्छ, हेर्ने दृष्टिकोण सरकारको क्लियर हुनु पर्यो। मैले यो किन भनिराखेको छु भने एउटा स्कुल अफ थटले क्लास स्ट्रगल चाहिँ हुन्छ, यो सङ्घर्ष हुने कारण चाहिँ इकोनोमिक रिजन हो है, आर्थिक कारणले सङ्घर्ष हुन्छ भनेर एउटा स्कुल अफ थटले भन्यो। जुन स्कुल अफ थटलाई पत्याउने सरकार छ र त्यसको प्रतिपक्षमा अर्को हाफ कम्युनिस्ट, नेपाली काङ्ग्रेस भनेको आधा कम्युनिस्ट हो है, यो हाफ कम्युनिस्टले पनि स्ट्रगललाई नै जोड दिने भयो। अबको स्कुलिङ, अब देश विकास गर्ने भने
र कम्युनिस्ट पनि हाफ काङ्ग्रेस, यता कम्युनिस्ट भनिनेहरू हाफ काङ्ग्रेस, आधा काङ्ग्रेस आधा काम कम्युनिस्ट।
हो हाफ काङ्ग्रेस, यी हाफ हाफ एक्ज्याक्टली, किनकि दुइटै समाजवादी हुन्। कम्युनिस्ट पनि समाजवाद भएरै साम्यवादमा पुग्ने हो, त्यो कम्युनिस्ट नै हो। समाजवादसम्म आधा बाटोसम्म जाने त आधा आधा कम्युनिस्ट हो नि, आधा कम्युनिस्ट आधा काङ्ग्रेस। त्यसैले यिनीहरूले उहाँहरूले गर्ने कुरो क्लास स्ट्रगलबाट नै हो। क्लास स्ट्रगल हुन्छ, द्वन्द्व चाहिँ इकोनोमिक रिजनले हुन्छ र वर्गीय हुन्छ, समाज वर्गीय हुन्छ भनेर वर्गको आधारमा स्ट्रगलको र त्यसलाई त्यो ढङ्गको कन्फ्लिक्टलाई उहाँहरू भन्नुहुन्छ। उहाँहरूले त्यो कुरोलाई क्लियर गरिदिए भए हुन्थ्यो। हामी क्लास स्ट्रगल चाहन्छौँ, हामी त्यसलाई सपोर्ट गर्छौँ भनेर कि त त्यो भन्नु पर्यो, कि त अहिलेको स्ट्रगल चाहिँ रिलिजनको कारणले भएको छ, अहिलेको स्ट्रगल प्रपर एजुकेसन नभएर भएको छ, अहिलेको स्ट्रगल एजुकेसन राम्रो नभएर भएको छ, अहिलेको स्ट्रगल चाहिँ तपाईँको स्किल नभएको कारणले, स्किलफुल मान्छे त स्ट्रगलमा जाँदै गएको, उसलाई त काम गर्नै फुर्सद छैन। त्यसैले स्कुल अफ थट यो क्लियर किता क्लियर गरिदियोस् भनेर मैले गभर्मेन्टले आफ्नो स्ट्यान्डलाई क्लियर गर्नुपर्छ पोलिसी डकुमेन्टमा। मैले त्यसै गरिकन रुल अफ ल भन्ने गरिन्छ। यो सरकार हिजो पनि रुल अफ ल भनिन्थ्यो, आज पनि रुल अफ ल भनिन्छ। तर रुल अफ ल भनेको चाहिँ मान्छे जतिसुकै पावरफुल होस्, मान्छेभन्दा कानुन माथि हुनुपर्छ। तर यहाँ कहाँ कानुन माथि छ? मान्छे जति पावरफुल हुँदै जान्छ कानुन त्यत्तिकै छोटो हुन्छ। प्रधानमन्त्रीभन्दा माथि राष्ट्रपतिसम्म पुग्दाखेरि अथवा तिनको आसेपासेको अगाडि त कानुन त फुच्चे लिलीपुट खुट्टा मुनि हुन्छ कानुन। यस्तो देशमा रुल अफ ल हुन्छ र? भर्खरकै विवादमा, भर्खरकै वाइट बडी काण्ड भयो हाम्रो देशमा हिजो अस्ति मात्रै प्रधानमन्त्रीजीले उहाँ निर्दोष हुनुहुन्छ भनिदिनु भयो, सिद्धियो। न्यारो बडी काण्ड भयो, त्यहाँ इन्भल्भ भएको मान्छे सिद्धियो, उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभयो। बालुवाटारमा कुनै एउटा शक्तिशाली महासचिवजी आउनु भएपछि उहाँलाई त नोक्सान भयो, बिचौलियाले ठगिदिएछ उहाँलाई, उहाँ मुक्त हुनुभयो। Is this rule of law? कानुन भने यही हो, ठुला बडाको लागि मात्रै हो कानुन, जनताको लागि मात्रै हो कानुन लाग्नुपर्ने, ठुला बडालाई केही पनि लाग्नु नपर्ने। संसदको लेखा समिति
सामान्य एउटा नागरिकले एउटा कुनै संस्था खोल्यो र उसले कर तिरेन भने ऊ कटघरामा उभिनुपर्छ।
एकदम
उसले अनेकौं शास्ति झेल्नुपर्छ। तर
कर र मृत्यु बराबर हो भनेर टाँस्या छ नि ठाउँ ठाउँमा, त्यसरी एउटा टेरर तयार गरेको छ।
हो
मैले यहाँ राष्ट्रपतिजीको पोलिसी डकुमेन्टमा अबदेखि यो देश रुल अफ लबाट चल्छ, कानुन सबैलाई देखिएन, कानुन सबैलाई बराबर हो भनेर मैले सुन्न पाइनँ।
भन्ने कुरा देखिएन।
कानुन साना जनतालाई चाहिँ सबै कानुन हो, भुइँफुट्टा जनतालाई कानुन लाग्छ, ठुला बडालाई यहाँ कानुन लाग्दैन, मान्छे मारे पनि कानुन लाग्दैन। किनभने आज पनि लगभग 3 लाख अपराधीहरू अदालतले समाउन बाँकी छ, ती विभिन्न पार्टीका कार्यकर्ता बनेका छन्।
हजुर डाक्टर साहब, मदन राईजीले जिज्ञासा पठाउनु भएको छ।
हजुर हजुर।
नीति तथा कार्यक्रम पार्टीको देखाउने दाँत मात्रै हो, यस कारणले यस्ता कुरामा अल्मलिनु भन्दा आफ्नै काम गर्नु जाति जस्तो लाग्छ। हरेक वर्ष नीति तथा कार्यक्रममा आउँछ, त्यो चाहिँ उनीहरूको नियमित काम जस्तै लाग्छ। यसपटक त राष्ट्रपतिले मेरो सरकार भनेर एउटा नयाँ हाँसो थपिदिनु भयो। यस्तै हो, लामो लेख्नु भएको छ उहाँले, अरू तल पनि धेरै थप्नु भएको छ। मदन राई।
मदनजी, यहाँलाई यो डिस्स्याटिस्फ्याक्सन, यो फ्रस्ट्रेसन एकदमै स्वाभाविक हो, किनभने पोलिसी भनिन्छ तर पोलिसीको कुरो त्यहाँ केही पनि आउँदैन, घटनाहरूको विवेचनाहरू हुन्छन्। विवेचना त एनालिसिस, एउटा घटना घटेपछि जम्मैले गर्छन्, आफ्नो ढङ्गले गर्छन्, आफ्नो इन्टरप्रिटेसन हुन्छ। हेर्नुहोस्, रियालिटी र ट्रुथ भनेको एउटा हुने होइन, रियालिटीमै नै हुन्छ, ट्रुथ भने धेरै हुन्छ। तपाईँले जे बुझ्नुभयो तपाईँको लागि ट्रुथ त्यही हो, मैले जे बुझेँ एउटै चिज विभिन्न रूपले बुझिन्छ र त्यो रियालिटी उसको निम्ति। त्यसैले डेमोक्रेसीमा एउटै कुरो सत्य हुन्छ भन्ने केही छैन। पिपुलको हेर्ने भिजन, व्यक्ति इन्डिभिजुअल फरक हुँदाखेरि पर्सेप्सन फरक हुन्छ, पर्सेप्सन फरक भइसकेपछि इन्टरप्रिटेसन पनि स्वाभाविक रूपमा फरक हुन्छन्। र यो हामीले डेभलपमेन्टमा म यो यही विषयमा आउँदै थिएँ। त्यो पोलिसी डकुमेन्टमा मैले इन्टेलेक्चुअल साथीहरूको जो बौद्धिक भन्ने गर्नुहुन्छ उहाँहरूको मैले I opening गर्न चाहेको कुरो के हो भने डेभलपमेन्ट कसले गर्ने, त्यो पोलिसी डकुमेन्टमा आउनुपर्छ। डेभलपमेन्ट सरकारले गर्ने हो कि जनताले गर्ने हो? डेभलपमेन्ट सरकारलाई चाहिए हो कि जनतालाई चाहिएको हो? पोलिसी डकुमेन्टले क्लियर गर्नुपर्छ। सरकार भन्छ सबै डेभलपमेन्ट म गर्छु, त्यो सम्भव छैन। सरकारले वातावरण मात्रै मिलाइदिने हो, विकास जनताले गर्ने हो। रोड जनतालाई चाहिएको हो, जनतालाई औषधि उपचार जनतालाई चाहिएको छ, जनताले गर्छ। सबै काम जनतालाई फोकस गर्ने डकुमेन्टले देशको विकास हुन्छ। तर हामीले के भन्यौँ भने ट्याक्स उठाउने र सरकारले उद्योग धन्दा बस सरकारले चलाउने, हवाई जहाज सरकारले चलाउने, पानी जहाज सरकारले चलाउने, तर सबैतिर फेल हुने। उद्योग सरकारले चलाउने, उद्योग बन्द गर्ने, ती खाइदिने। अहिले गाई फारम खोल्छु, कहिले भैँसी फारम खोल्छु, कहिले बाख्रा फारम खोल्छु भनेर भन्ने आफ्ना कार्यकर्ता 2-4 दिन रोजगारी दिने, त्यो पनि ती खाइदिने। त्यसैले सरकारले एउटा भिजन किता क्लियर हुनु पर्यो, विकास चाहिँ जनतालाई गर्न दिने हो वा सरकार आफूले गर्ने हो ट्याक्स उठाएर, यो किता क्लियर हुनु पर्यो। सरकारले अहिले यो क्लियर भएन। अर्को कुरो के भएन त भन्दाखेरि लेबर युनियनलाई हेर्ने दृष्टिकोण सरकारको के हो? लेबर युनियनहरूलाई उचाल्दै हिँड्ने, उद्योगहरू बन्द गर्दै हिँड्ने आजदेखिको समस्या होइन यो। अबदेखि लेबर युनियनहरूले यो कमसेकम एक वर्ष हडताल गर्न पाउने छैनन्, राजनीतिक दलका कार्यकर्ताले जुलुस र नारा गरेर उद्योगपतिहरूलाई पिटेर लखेट्न पाउने छैनन् भनेर भनिदिएको भएदेखि सम्भवतः उद्योग धन्दा फस्टिन्थ्यो होला, फुल्थ्यो होला, फल्थ्यो होला। तर सबै एउटा उद्योग खोल्न पाएको छैन, आफ्ना दलका कार्यकर्ता घुसाउने, त्यसपछि अनिखेरि त्यहाँ नाराबाजी सुरु गर्ने र 4 वर्ष 5 वर्ष चल्न नपाइकन त्यो उद्योग बन्द गरिदिने। किन यस उद्योग धन्दा बन्द भएको यसै कारणले होइनन्। चीनमा उद्योग धन्दा चल्ने, भारतमा उद्योग धन्दा चल्ने, अमेरिकामा चल्ने, जापानमा चल्ने, नेपालमा नचल्ने किन त? त्यसैले फन्डामेन्टल्ली हाम्रो जुन सरकार नेपालको लागि सरकार समस्या हो है, मैले पटक पटक भन्ने गरेको छु, जनता समस्याजनक होइनन्। त जनताले सुधार आफूलाई जनताले पनि गर्नु चाहिँ पर्यो। जनताले चाहिँ सही मान्छेलाई चुनावमा जिताएर त्यहाँ कुन पार्टीले नबनिकन असल मान्छे, सही काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने खालको मान्छे, तपाईँप्रति रेस्पोन्सिबल हुने खालको मान्छे, त्यसलाई चुनावमा जिताउनु भयो भने अहिलेको डेमोक्रेसीले त्यो छुट दिएको छ जनतालाई, होइन? अब त्यसै गरिकन अन्टरप्रेन्योरसिपलाई कसरी हेर्ने त्यो कुरो क्लियर भएन। काम गर्ने लेबरहरू थुप्रै पाइन्छ तर उद्योग खोल्ने मान्छे कम हुन्छ, अन्टरप्रेन्योरसिप गर्ने मान्छे कम हुन्छ। अनि लेबरहरूको कुरो चाहिँ तपाईँले सरकारले नचाहिँदो किसिमले बोकेर हिँड्नुहुन्छ। अन्टरप्रिनरसिप गर्ने मान्छे नभइकन उद्योगमा मान्छेले काम पाउँछ? आज यो रेडियो छ र तपाईँ हामी बोल्न पाएका छौँ, एउटा उद्योग छ र हामी काम गर्न जान्छौँ। त्यसैले उद्योगपतिहरूलाई जसले रिस्क लिएर काम गर्छ त्यो रिस्क लिनेहरूलाई संरक्षण गर्ने वातावरण खोइ यो नेपालमा? हामीले त्यो वातावरण दिएको खोइ? तपाईँले सरकारलाई चन्दा दिने मान्छे जेमा पनि प्रोटेक्सन हुने, अनि म न्युट्रलले काम गर्छु, चन्दा लिन आउने मान्छेको विरुद्ध, गलत काम गर्ने मान्छेको विरुद्ध, संस्था बन्द गर्छु भन्ने मान्छेको विरुद्ध म गेटमा उभिएर काम विरोध गर्न सक्छु र त्यसको चाहिँ प्रोटेक्सन मलाई गभर्मेन्टले गर्छ भन्ने फिलिङ हामीले यो पोलिसी डकुमेन्टमा दिउँ र कहाँनिर दिउँ हामीले? खालि भएन भएन भनेर विकास भएन, उद्योग धन्दा भएन, आऊ बाहिरबाट आऊ भनेर को आउँछ? झुटाहरूलाई पटक पटक झुटो कुरा गर्ने मान्छे झुटको निम्तो खाइ पत्याउनु, नखाइकन झुटाले भनेको कुरो कसरी पत्याउनु? त्यसैले यो स्थिति गभर्मेन्ट अर्को बडो क्लियर हुनुपर्ने, गभर्मेन्ट मालिक हो कि नोकर हो, अभिभावक हो कि होइन, डकुमेन्टले क्लियर गर्नुपर्छ। यदि सरकार मालिक हो भन्ने हो भने हामी मालिकको पक्षमा छैनौँ।
हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
बालजुबाट शङ्कर भेटुवाला। डाक्टर साहबलाई नमस्कार।
शङ्करजी भन्नुहोस्।
नमस्कार शङ्करजी,
मैले बुझ्न खोजेको सरकार कसले चलाएको छ त डाक्टर साहब, त्यति मात्रै हो। नमस्कार।
धन्यवाद। देखिन त सरकार तपाईँले बडो शङ्करजी बाहिर हेर्दाखेरि त तपाईँ हामीले देख्ने अनुहार सबै नेपाली तपाईँ हामी जस्तै दाजुभाइ हुन्, साह्रै दुःख पाएका साथीहरू नै हुनुहुन्छ सरकारमा।
हाम्रा नेताहरूले चलाएछन्।
राष्ट्रपतिजीदेखि प्रधानमन्त्रीजीदेखि एकदम दरिद्र चिन्तन, के अरे आर्थिक रूपमा त उहाँहरू दरिद्रै हो, पछि विभिन्न किसिमले परिवर्तनसँगै उहाँहरूको अवस्था परिवर्तन हुँदै आयो र त्यो देखिने जुन अनुहार छ त्यो अनुहार नेपाली नै अनुहार हो र नेपाली बुद्धि प्रयोग गरिदिए हुन्थ्यो, नेपाली बुद्धि प्रयोग भएन। र म यो सरकार बाहिरबाट निर्देशित छ भनेर भारतलाई अथवा चीनलाई, चीनप्रति अलायन्स भयो, भारतप्रति अलायन्स भयो भन्नेहरूसँग म सहमत राख्दिनँ। सरकार नेपाली हो, नेपाली सरकार नेपाली बुद्धि अनुसार चल्नुपर्छ। सेतो छाला भएका मान्छेले जे भन्छन् उनले भनेको कुरो सत्य हुन्छ भन्ने कुरो गलत हो, अथवा अरूले दिएको, विदेशीहरूले दिएको सल्लाह चाहिँ सही हुन्छ, नेपाली जनताले भनेका कुराहरू चाहिँ मान्नु पर्दैन, यी भने झिना मसिना हुन् भन्ने कुरो यो जुन सामन्ती सोच हो त्यो सामन्ती सोच हुन त त्यही सामन्ती सोच अहिले त्यसको निरन्तरता छ, किनकि 30 वर्ष सामन्तहरूले शासन गरे नेपालमा, राजा महाराजाहरूले शासन गर्ने भनेको सामन्ती व्यवस्था हो। सामन्ती व्यवस्थाको पक्षमा म कुनै कहिल्यै कुनै हालतमा म उभिन्न। त्यसपछि समाजवादी साम्यवादी साथीहरूले शासन गर्नुभयो यो 30 वर्ष, अर्को 30 वर्ष, 60 वर्ष भनौँ न, बराबर लगभग सामन्तीहरू र समाजवादीहरूले बराबर शासन गर्नुभएको छ उहाँहरूले, तर देशको हालत त दिनदिन कमजोर हुँदैछ। त्यसैले समाजवादीहरूको विकल्प अर्को समाजवादी हुँदैन, सामन्तवादीको विकल्प अर्को सामन्तवाद हुँदैन। समाजवादको विरुद्ध त्योभन्दा उन्नत समाजको निर्माण, त्योभन्दा उन्नत परिष्कृत मानिसहरूको जमातले शासन गर्ने हो भने मेरो विचारमा देशप्रतिको प्रोनेसन, देशप्रतिको झुकाव, देशप्रतिको माया र ममता, देशप्रति जनताप्रतिको माया र विश्वास ममता यो बढ्दै जाने हो। र हरेक कुरोमा जुन विदेशीले भारतले गर्यो, हेर्नुहोस् अहिले इन्टरनेसनल कम्युनिटी छ, मैले यसमा अलिकति जोड्न चाहेको, धेरै साथीहरूले बाहिरबाट गाइडेड हुन्छ यो सरकार भनेर भन्छन्। इन्ट्रेस्ट त स्वाभाविक रूपमा हुन्छ, भारतको पनि इन्ट्रेस्ट होला नेपालमा, चिनको होला, अमेरिका, हरेक देशले आफ्नो इन्ट्रेस्ट राख्छ, त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। कति इन्ट्रेस्ट चाहिँ उनीहरूको पुरा हुन सक्छ, कति चाहिँ नेपालको पुरा हुनुपर्छ भनेर त्यो सोच्ने त हामीले हो नि। प्ले ग्राउन्ड त बनाउन खोज्छन् नि मान्छेले, अर्काले त उचाल्छ पछार्छ हामीलाई, हामी नराम्रो होस् भन्ने चाहन्छ। हामीले यो फेल भइदियो हुन्थ्यो, यो स्टेटले काम गर्न नसके हुन्थ्यो, नेपालीहरू भिखमङ्गा भइदियो हुन्थ्यो, गरिब भइदियो हुन्थ्यो, दरिद्र भइदियो हुन्थ्यो, यो चिन्तनमा पनि दरिद्र भइदियो हुन्थ्यो भन्ने सोच त विदेशीले राख्छन् नै। किनभने स्वाभाविक रूपमा नेपाल एकदम विकसित होस्, नेपालीहरू धनी हुन्, नेपालीहरू हँसमुख हुन्, नेपालीहरू असाध्यै राम्रा हुन् भन्ने चाहना सायदै मान्छेले हो। राम जस्ता मान्छे पनि समाजमा हुन्छन्, रावण जस्ता मान्छे पनि हुन्छन्, तर अहिले त रावण जस्ता मान्छेहरू चाहिँ धेरै भए, राम जस्ता मान्छे चाहिँ कम भए। त्यसैले सोसाइटी रावणहरूको शासनमा गयो र त्यसैलाई पिठुवा दिनेहरू, त्यसलाई बढावा दिनेहरू धेरै भए। नेपाली बुद्धिमा काम गर्यो भने सरकारले राम्रो काम गर्न सक्छ। र अर्कालाई दोष दिएर म चाहिँ मेरो इन्टरनल लोकस अफ कन्ट्रोलमा म फोकस गर्छु।
गल्ती गरे पनि मैले गरेँ, सही गरे पनि मैले गरेँ भन्ने चिन्तनको विकास हामीले गर्नुपर्छ।
त्यो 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 चिन्तनको विकासका लागि कानुन चाहियो, कानुनभित्र नीति बन्छ, नीति चाहियो, नीतिका लागि हरेक वर्ष सरकारले फलाक्ने कुरामा चाहिँ सही कुरा हो।
कानुन चाहियो। एकदम दुईटा सामान्य सोच हामीसँग छ। एउटा सरकारलाई हेर्ने दृष्टिकोण, सरकारलाई हेर्ने दृष्टिकोणमा सरकार चाहिँ मालिक हो भन्ने एउटा दृष्टिकोण रह्यो।
हजुर डाक्टर साहब, फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म लेखरत्न तुलाधर चक्रपट काठमाडौँबाट।
नमस्कार।
लेखरत्नजी, हजुर भन्नुहोस् त।
डाक्टर साहबलाई र पेलवासीजीलाई धेरै समयपछि कार्यक्रममा कुरा गर्नु पायो, दुवैजनालाई फेरि एकचोटि नमस्कार छ।
हजुर,
नमस्कार सर।
र डाक्टर साहबलाई मेरो चाहिँ प्रश्न यस प्रकार छ, यो राज्यको चौथो तह अङ्ग भनिन्छ पत्रकार जगतलाई र देश विकासमा चाहिँ सशक्त भूमिका खेलिआएको विश्वको इतिहासमा जहीँ तहीँ पनि पाइन्छ, नेपालमा पनि त्यो छ। तर पछिल्लो समयमा आएर चाहिँ जुन देशमा चाहिँ राजनीतिक परिवर्तनको लागि भूमिका जसरी खेल्यो र इमान्दारीको साथ जनताका पक्षमा लेखे परे अनि सशक्त आवाज उठाए, तर पछिल्लो समयमा यो जुन किसिमको अहिले यो जुन नेताहरूको पक्षमा नै लागिएको चाहिँ विभिन्न लेख रचनाहरू विभिन्न पत्रपत्रिका विभिन्न उसमा चाहिँ उनीहरूकै पक्षमा चाहिँ लेखिएको पाइएको छ र आम जनताको पक्षमा थोरै मात्रै पाइएको छ। यसप्रति यहाँ डाक्टर साहबको अवधारणा के छ भन्ने सानो जिज्ञासा रह्यो। हजुर धन्यवाद।
हजुर, धन्यवाद लेखनाथजी। पत्रकारिता यो समाजको ऐना हो, समाजलाई यसले प्रतिनिधित्व गर्नुपर्छ, गर्छ। र हिजोभन्दा आज पत्रकारिता अलिकति सशक्त भएको महसुस मलाई भएको छ। किनभने यिनीहरूले पत्रकारैले जसले उजागर गरिदिनु भएको छ अहिले
पार्टी पत्रकारिताबाट उहाँलाई चिन्ता छ, नेता पत्रकारिता पार्टी पत्रकारिता नभइदियोस् होइन।
एकदमै एकदमै नभइदियोस् भन्ने। हजुर, यसले अहिले मैले यसो हेर्छु, पत्रकारहरूको के अरे पत्रिकाहरू यसो हेर्दाखेरि, न्युजहरू यसो सुन्दाखेरि मलाई खुसी केमा लाग्छ भने भ्रष्टाचारका कुराहरू व्यापक रूपमा आउन थालेका छन्। जग्गा विवाददेखि सामान किन्नेदेखि खरिद बिक्रीमादेखि लिएर अब प्रशासनतिर भएका भ्रष्टाचार, नेताहरूबाट भएका कुकर्महरू, यी सबै कुरो अहिले छरपष्ट भएका छन्। त्यसैले यहाँको जिज्ञासामा आम पत्रकारहरूले सुन्नु नै भएको छ, उहाँले महसुस गर्नु भएको छ कि नेताको पक्षमा अथवा पार्टीको पक्षमा भन्दा पनि सही कामको पक्षमा, जनताको पक्षमा र सही र गलत छुट्याउने पक्षमा पत्रकारहरू अगाडि बढ्नुपर्छ। र यदि गलत बाटो समायो भने त्यो पत्रिका सकिन्छन्, त्यो क्षणिक हुन्छ। नेताको प्रशंसा गर्दा अलिकति छुट पाइएला, कागजमा छुट पाइएला, ट्याक्स स्याक्स तिर्नलाई छुट पाइएला, तर त्यो दीर्घकालीन हुँदैन, त्यो क्षणिक हुन्छ। त्यसैले यो कुरो पत्रकारहरूले बुझ्नु भएको छ, बुझ्नुहुन्छ र जनताको पक्षमा आफ्ना कलमहरू चलाउने काम उहाँले गर्नुहुन्छ। र अहिले यता आएर केही समयदेखि हेर्दाखेरि पत्रकारिता जगत चाहिँ अलिकति सशक्त भएको मैले महसुस गरेको छु। बेलबासेजीलाई के लाग्छ, अब कस्तो छ?
हजुर, लेखनजीको चिन्ता जायजै हो डाक्टर साहब।
हजुर
हामी नीति तथा कार्यक्रममाथि कुरा गरिराखेका छौँ। यहीँ पनि अब पार्टी पत्रकारिता गर्नेहरूलाई यो नीति तथा कार्यक्रमले मुलुक स्वर्ग बन्दैछ भन्ने लाग्न सक्छ।
हजुर
तपाईँ हामी बसेर यसमाथि रचनात्मक टिप्पणी गरिराखेका छौँ होइन।
हजुर
नीति तथा कार्यक्रमभित्र कानुन उभिनु पर्यो, कानुन देखिनु पर्यो, आचरण अनुशासन देखिनु पर्यो र भोलिदेखि नै मुलुकलाई दिशा दिनु पर्यो भनिराखेका छौँ। तर अब केही साथीहरू हुनुहोला यो नीति तथा कार्यक्रमले मुलुकलाई स्वर्गतर्फ लाँदैछ भन्दै हुनुहोला, त्यो स्वर्ग भनेको कहाँ छ सम्भवतः उहाँहरूलाई नै थाहा छैन होला भनेको यो चिन्ता उहाँको जायज चिन्ता छ।
हजुर हजुर हजुर
डाक्टर साहब, अब हामी हजुर
मैले हजुर हामी अर्कोमा यो पार्टीकोमा जानुभन्दा पहिला यो दुईटा पार्टीको विषयमा हामी एकछिन 2 मिनट जति पछि हामी चर्चा गर्छौँ ठाकुरजी।
हजुर ठिक छ, ठिक छ डाक्टर साहब।
अहिले यो पोलिसी र प्रोग्राममा केही शब्दहरूको पनि प्रयोग भयो, अलिकति त्यसले अलिकति व्याख्या विश्लेषण खोजेको छ जस्तो लागेको छ मलाई।
हो, पक्कै पक्कै
यो मेरो सरकार भनेर जुन राष्ट्रपतिजीले भन्नुभयो त्यो पहिला भनिन्थेन। रामवरण डाक्टर साहब पनि प्रधान राष्ट्रपति हुनुभयो, उहाँले पनि भन्नुभएको थिएन र अहिलेकोले पनि भन्नुभएको थिएन। अघिल्लो बजेट पनि उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा उहाँले भन्नु भएन, तर अहिले भन्नुभयो।
गर्नुभयो भन्नु भएन।
त्यसैले अहिले भन्नुको पछाडि मैले अलिकति रिजर्भेसन, मेरो रिजर्भेसन के केमा रह्यो भने यो कुनै आलोचनाको लागि गरिएको आलोचना होइन, उहाँहरूले सच्याउँदा राम्रो हुन्छ, गल्ती भएको चिजलाई सच्याउँदा राम्रो हुन्छ। मैले दुई तिनवटा कुरो उठाउन खोजेँ। एउटा ल्याङ्ग्वेज र कल्चरसँगै जाने कुरा हुन् भन्छु म। एउटा इन्टेलेक्चुअल भएको नाताले मैले के भन्छु भने मैले बुझेको, मैले पढेको कुरो चाहिँ के हो भने ल्याङ्ग्वेजले कल्चर सँगसँगै लान्छ भनेर भन्छौँ।
हो, ल्याङ्ग्वेज र कल्चर यदि सँगसँगै लान्छ भनेर हामीले धेरै व्याख्या गर्ने अब यो रेडियोमा धेरै फुर्सद हामीलाई हुँदैन, टाइम हामीले पाउँदैनौँ, तर ल्याङ्ग्वेज र कल्चर भने चाहिँ यो सँगसँगै जान्छ। त्यो ल्याङ्ग्वेजले निश्चित कल्चर बोकेको हुन्छ होइन। हामीले प्रयोग गर्ने शब्दले एउटा निश्चित कल्चर संस्कार बोकेको हुन्छ। जस्तै तपाईँले जनवादीका कुरा गर्नुभयो, क्रान्तिका कुरा गर्नुभयो, साम्यवादको कुरा गर्नुभयो, वर्ग सङ्घर्षको कुरा गर्नुभयो होइन, बुर्जुवा वर्गलाई भन्नुभयो, विदेशी दलाल भन्ने शब्द प्रयोग गर्नुभयो भने हामीले बुझ्नुपर्छ त्यो मान्छे पक्कै पनि लेफ्ट ब्याकग्राउन्डको हुनुपर्छ भनेर।
नेपालको सन्दर्भमा
हजुर, उसले प्रयोग गर्ने शब्दले उसको कल्चरलाई रिफ्लेक्ट गर्छ।
ऊ आफू जस्तो भए पनि त्यति भन्दा उसले आफूलाई बडो गर्वशाली सम्झिन्छ।
एकदम यी शब्दहरू लेफ्ट ओरिएन्टेड शब्द हुन्। त्यसै गरिकन रामको नाम लियो, कृष्णको नाम लियो, शिवको नाम लियो भने हामीले भन्नुपर्छ यो मान्छे पक्कै पनि भगवानप्रतिको अलिकति आस्था भएको मान्छे हो, उसको परिचय हो त्यो। उसले प्रयोग गर्ने शब्द नै उसको आइडेन्टिटी हो। त्यसैले मैले यहाँनिर उसको रिफ्लेक्सन चाहिँ तपाईँको त्यसरी भइराखेको हुन्छ। त्यसैले यो कल्चर हामीले उसले प्रयोग गर्ने मेरो सरकार भन्ने जुन शब्द प्रयोग भयो त्यसले यो राष्ट्रपतिको सरकार चाहिँ होइन भन्ने मेरो जिकर हो। यो सरकार राष्ट्रपतिको होइन, कन्स्टिट्युसनली पनि होइन, होइन र
संविधानले मुलुकको सार्वभौम सत्ता नागरिकमा निहित छ भनिसकेपछि सरकार जनताको हो।
एक्ज्याक्टली सरकार जनताको हो र तपाईँ हामीले यो सरकार मेरो हो भनेर भन्छौँ, त्यो स्वाभाविक हो। तर राष्ट्रपतिजीले यो मेरो सरकार भन्नलाई चाहिँ उहाँ त सरकारको तलब कन्स्टिट्युसनल बडी हो नि, कन्स्टिट्युसनल बडीले कन्स्टिट्युसनभित्रै रहेर काम गर्नु पर्यो। सरकार चाहिँ पार्लियामेन्टले बनाउँछ, सरकार पार्लियामेन्टप्रति रेस्पोन्सिबल हुन्छ र राष्ट्रपति पार्लियामेन्टभित्र होइन। पहिला चाहिँ राजा सहितको संसद थियो हाम्रो, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यसैले राजाले सरकार चाहिँ संसदले बनाउँथ्यो, राजा सहितको संसद थियो र संसदले सरकार बनाउँथ्यो। फलस्वरूप राजाले मेरो सरकार भन्नु स्वाभाविक थियो। तर आज संसदभित्र राष्ट्रपति छैन। हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा अहिले पनि छ, तर राष्ट्रपति छुट्टै निकाय हो। राष्ट्रपतिलाई सङ्घीय संसद र प्रदेश संसदको सांसदहरूले चुनाव गरेर राष्ट्रपति चुनिन्छन् र जसले चुन्छ आफूलाई राष्ट्रपति त्यो प्रति रेस्पोन्सिबल हुनुपर्छ। त्यही प्रति जनताले चुनेको, जस्तै जनप्रतिनिधि हामीले चुनेका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू जनताप्रति सोझै रेस्पोन्सिबल हुनुपर्छ, किनकि भोट जनताबाट प्राप्त भएर उहाँ नेता हुनुभएको। त्यसैले संसदमा राष्ट्रपति नभएको स्थितिमा यो राष्ट्रपतिको सरकार होइन, उहाँले भन्न पाउनुहुन्न, त्यो संवैधानिक हिसाबले भन्न पाउनुहुन्न। अर्को कन्स्टिट्युसनली यो रङ हो भन्न खोजेँ मैले। अर्को साइकोलोजिकली पनि मिल्दैन। एज अ साइकोलोजिस्ट, एउटा साइकोलोजीको विद्यार्थीको नाताले हिजो भर्खर हामीले राजतन्त्र फाल्यौँ, 200-250 वर्षको राजतन्त्र भनेर फालियो। उसले मेरो सरकार मेरो सरकार आजदेखि भने हो र वीरेन्द्रले बाँचन्जेल मेरो सरकार भनेर नीति तथा कार्यक्रम पढे, त्यसपछि ज्ञानेन्द्रले पढे, त्यसपछि होइन यो पढ्दै यो मेरो सरकार अनि पशुपतिनाथले कल्याण गरून् अनि के अरे प्यारा देशवासीहरू, यस्ता शब्दहरू राजाले प्रयोग गर्थे। अहिले ती शब्दहरू प्रयोग गर्ने राष्ट्रपति हुनु हो भने ठ्याक्क राष्ट्रपतिको अनुहारमा चाहिँ ज्ञानेन्द्र ज्ञानेन्द्र झल्को आउँछ मान्छेलाई, वीरेन्द्र वीरेन्द्रको झल्को आउँछ मान्छेलाई। त्यसैले अहिले त्यो साइकोलोजिकल्ली पनि उहाँले भन्न मिल्दैन, कन्स्टिट्युसनली मिलेन, यो तपाईँको साइकोलोजिकल्ली पनि मिलेन र कल्चरल्ली पनि मिल्दैन, किनभने उहाँ चाहिँ कम्युनिस्ट पार्टीको नेता हो। राष्ट्रपति र प्रधानमन्त्री कम्युनिस्ट पार्टीको।
डाक्टर साहब, एकजना श्रोताले सुधीर खनालजीले
हजुर हजुर
पठाउनु भएको छ, संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको उल्लेख गरेको छ। हाम्रा नेताहरूले संविधान त मानेनन् मानेनन्, राष्ट्रपतिले पनि संविधान उल्लङ्घन गरेको देख्दा अचम्म लाग्यो। सरकारमा सामेल रहेका पार्टीका कार्यकर्ताहरूलाई त साह्रै आनन्द लागेको होला, तर राष्ट्रपतिबाट संविधान उल्लङ्घन हुनु भनेको साह्रै चिन्ताको विषय हो। सुधीर खनालजीको।
सुधीरजी, तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। यो सामन्ती मानसिकता हो मेरो सरकार भन्ने।
यो मेरो सरकार भनेर भन्नै नपाउने चिजलाई उहाँले भन्नुभयो। हुन त भर्खर चीन गएर आउनुभयो राष्ट्रपतिजी, त्यसको कनेक्सन पनि हुनसक्छ। सी जिनपिङ त्यहाँको राष्ट्रपति हो, त्यो प्यारलल नेपालको राष्ट्रपति आफू हाम्रो रेस्पेक्टेबल त्यो संस्था हो। सी जिनपिङ त अब 10 वर्ष गर्नुभयो, अर्को 10-20 वर्ष पनि उहाँले पाउनुहुन्छ। सम्भवतः त्यो रिफ्लेक्सन, त्यो एउटा मिमिक्री, त्यो एउटा फिलिङ हाम्रो राष्ट्रपतिमा आएको हुनसक्छ। तर हाम्रो राष्ट्रपतिले सम्झिनुपर्छ अर्को 5 वर्ष सम्भवतः उहाँले पाउनुहुन्न।
अब समस्या कहाँनिर छ भने गल्ती त भयो, तर अब यो आम नागरिकले जब आलोचना गरिसकेपछि त्यो गल्ती थियो थिएन भन्दा पनि त्यसलाई सच्याउनेतिर जानु राम्रो हो यदि नागरिकलाई देशलाई सम्मान गर्ने भने।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हजुर हजुर हजुर,
तर प्रधानमन्त्रीले त्यसको बचाउ गर्नुभयो।
एकदमै अर्को गलत भयो त्यो। त्यसैले गलत कुरोलाई चाहिँ गलत भन्दा सानो हुँदैन, बढिन्छ। र अर्को एउटा कुरो मैले कल्चरली पनि मिल्दैन भन्ने, मैले कल्चरली मिल्दैन किन भनेको भने कम्युनिस्ट पार्टीको आई भन्ने शब्द सिङ्गुलर नम्बर हो है। यो आई म चाहिँ क्यापिटलिस्टहरूले भन्ने हो र कम्युनिस्टहरूले चाहिँ, सोसलिस्टहरूले चाहिँ हामी भन्ने हो।
हामी भन्ने हो।
एक्ज्याक्टली, उहाँ कम्युनिस्टको राष्ट्रपति हो, कम्युनिस्ट प्रधानमन्त्री हो र अर्को चाहिँ हाफ कम्युनिस्ट चाहिँ अपोजिसनमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको। उहाँहरू सोसलिस्ट भनेको चाहिँ उही भन्ने कल्चरबाट आउनु भएको, उहाँहरूको कल्चरले आई भन्दैन, उहाँहरूले आफ्नो कल्चर किन छोडेको भने मैले, उहाँहरूले अब अरूले जस्तो म भन्छु, म चाहिँ म भन्छु, मैले भने हो यो, म भन्छु, म गर्छु भन्छु, दण्डित हुनु पऱ्यो नि म हुन्छु, अनि स्याबासी पाएँ नि मैले पाउँछु, म खुसी हुन्छु स्याबासी पाउँदाखेरि, मैले भन्ने कुरा हो त्यो। तर जो साथीहरू सोसलिस्ट स्कुलिङ थटबाट आउनुभयो, जसले जीवन सोसलिस्ट आइडियोलोजीबाट इक्वालिटी भनेर बित्यो, गरिब र सर्वहाराको कुरो गरेर बित्यो, होइन, हो यो बित्ने मान्छेले आई किन भनेको, मेरो सरकार किन भनेको, म किन भनेको भन्ने कल्चरली पनि मिलेन।
हजुर हजुर डाक्टर साहब, अब यो विषय अझ लामो बहसमा जाने विषय पनि हो।
हजुर,
हामीले नीतिमाथि मात्रै आज कुराकानी गर्न भ्यायौँ, कार्यक्रम पनि त्यहाँ अझ जोडिएको छ। र हामीले सुरुमै श्रोता मित्रलाई भनेका थियौँ, सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति बीचको एकीकरणबाट जन्मिएको समाजवादी पार्टीका बारे पनि चर्चा गर्छौँ।
एकदमै एक्ज्याक्टली।
यी विषय अर्को साताको बिहिबारको लागि थाती राखौँ। आजलाई भने डाक्टर साहब छुट्टिने बेला भएको छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम सुनेर साथ दिनुहुने र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र विभोरसँगै हामी पनि बिदा हुन्छौँ। नमस्कार।